सो welcome traders, अहिले यो गोल्डको के हो भन्दा 5 मिनट टाइम फ्रेमको चार्ट हो र आज म तपाईँहरूलाई यो भिडियोमा मेरो यो ट्रेडको साइकोलोजी एक्सप्लेन चाहिँ गर्नेछु है। र यो ट्रेडले तपाईँहरूलाई धेरै कुरो सिकाउँछ, तपाईँहरूलाई सिकाउँछ हामी कसरी एउटा ट्रेडिङमा without any strategy, without any setup पनि एउटा प्रोफिटेबल ट्रेडर बन्न सक्छौँ। हाम्रो मार्केटमा माइन्डसेट कस्तो हुनुपर्छ, कस्तो माइन्डसेट लिएर मार्केटमा अगाडि बढ्नुपर्छ, सबै कुरो तपाईँहरूलाई यो ट्रेडले सिकाउनेछ र जसले यो भिडियो अन्तिमसम्म हेर्छ त्यसले धेरै कुरो नलेजहरू यो भिडियोदेखि चाहिँ पाउँछ है। सो यो पुरै विककै पिएनएल के छ त भन्दा यहीँ तपाईँहरूको अगाडि नै छ। अब मैले सिधै मार्च 9 पछि मैले मार्च 10 मा यो मेरो एउटा मिस्टेकली इन्ट्री लागेको हो, सेल इन्ट्री लागेको हो। धेरैचोटि के हुन्छ भन्दा हामी ब्रोकरमा मिस्टेकली बाई सेल बटन हामी क्लिक गरिदिन्छौँ, पछि हामीले रियलाइज हुन्छ र हामी के गर्छौँ भन्दा ट्रेड एक्जिट गर्छौँ। त्यही भएर यहाँ सिस्टमको टिपिएसएल कहीँ पनि छैन है। र म सिस्टमको टिपिएसएलसँग म कम्प्रोमाइज गर्दै गर्दिनँ है। मैले इन्ट्री लिएँ भने मेरो सबभन्दा सुरुमा म सिस्टमको एसएल राख्छु अनि म टिपी चाहिँ म राख्छु नै। त्यसपछि म अब रियलाइज गरेर यो मैले के गरेको भन्दा कट गरिदिएँ। त्यसपछि मैले सिधै मार्च 10 मा के भएको छ भन्दा 9:26 9:22 एउटा सेल इन्ट्री चाहिँ मैले दुईवटा पोजिसन ओपन गराएको थिएँ है, किनभने अघिको ट्रेड मेरो लागि के थियो, हाई प्रोबाबिलिटी ट्रेड थियो। एउटा पोजिसन 9:22 पिएममा ओपन गरेँ, अर्को पोजिसन 9:26 पिएममा के गरेँ भन्दा ओपन गरेँ। अब यहाँ के भइदियो भन्दा दुईवटामा एसएल हिट भइदियो। यहाँ तपाईँहरूले रिजनमा पनि यहाँ के भएको छ त भन्दा कसरी एकछिन यहाँ रिजनमा पनि के हेर्न सक्नुहुन्छ भन्दा यहाँ स्टप लस के भएको छ भन्दा हिट भएको छ। अब कसरी यहाँ एसएल गयो भन्दा अब मैले के गरेको थिएँ त यसरी यो रेजिस्टेन्समा चाहिँ एकछिन है, मैले के गरेको थिएँ भन्दा यो रेजिस्टेन्समा चाहिँ मैले यहाँ यसरी चाहिँ के गर्दा थिएँ भन्दा सेल गर्दा थिएँ। अब मलाई एउटा कुरो मैले हेर्न बिर्सेँ कि जब प्राइसले कुनै पनि रेजिस्टेन्सदेखि झर्नु छ भने मोस्ट अफ टाइम गोल्डले के गरेर हुन्छ, त्यो रेजिस्टेन्सलाई स्विप गरेर एउटा विक हानेर तल झरिरहेको हुन्छ। तर मैले पुरै ट्रेड वेट गरिरहेको थिएँ, एउटा पनि दिनमा ट्रेड आएको थिएन, ट्रेड लिनु थियो, त्यही भएर मैले हल्का बिर्सेँ कि यसरी स्विप गरेर सेल गरेको भए के हुन्थ्यो भन्दा राम्रो हुन्थ्यो है। तर मैले यहीँ पोजिसन ओपन गर्दा थिएँ र प्रिभियसमा के भएको थियो, यहाँ मिस्टेकली लस पनि भएको थियो नि त, यहाँ $68 लस भएको छ, त्यही भएर टाइट एसएल नै राखेको थिएँ। अब यही ट्रेडमा मैले चाहिँ हल्का यसरी माथि एसएल राखिदिएको भए, टाइट एसएल नराखेको भए चाहिँ एसएल हिट हुँदैन थियो, तर लस हेरेर हल्का टाइट एसएल चाहिँ राख्दा थिएँ। र मार्केटले के गर्यो, एसएल मार्केटले दुईवटै सेल पोजिसन मैले ओपन गराएको थिएँ, एउटा यहाँ एउटा यतातिर मैले सेल पोजिसन ओपन गराएको थिएँ, एसएल खाएँ। त्यसपछि मैले के हेरेँ भन्दा रेजिस्टेन्समाथि क्यान्डल क्लोजिङ दिएन, स्विप गरेर बेरिस क्यान्डल मार्केटले बनाइसकेको छ। फेरि मैले दुईवटा पोजिसन मैले के गरिदिएँ भन्दा स्विप पछि मैले ओपन गरिदिएँ र मैले ट्रेड लिइसकेपछि के भयो भन्दा लगभग 2 घन्टा मार्केट साइडवेज बसेको छ है। यसरी हेर्न सक्नुहुन्छ, इन्ट्री गरिसकेपछि लगभग मार्केट चाहिँ यसरी चाहिँ लगभग 2 घन्टा मार्केट साइडवेज बसेको छ। तर जुन ट्रेडर जसले आफ्नो क्षमता अनुसार रिस्क गर्छ उसलाई थाहा हुन्छ यदि उसले लुज गर्यो भने उसले कति लुज गर्छ, उसले प्रफिट गर्यो भने उसले कति प्रफिट गर्छ। जसले आफ्नो एकाउन्ट साइज अनुसार रिस्क गर्छ, आफ्नो क्यापेसिटी अनुसार रिस्क गर्छ, उसलाई यो साइडवेज मार्केटले म्याटर गर्दैन। तर धेरैजना ट्रेडरहरू के हुन्छन् भन्दा तिनीहरूले सेल गरे यत्रो 2-2 घन्टा मार्केट साइडवेज बस्दै भने इरिटेट भइदिन्छ, डर लाग्न लाग्छ कि मेरो एनालाइसिस रङ होला, मेरो के भएर जाला, मेरो एसएल हिट जाला, पहिला पनि लस भएको छ के होला। कतिले त डराएर ट्रेड एक्जिट गरिदिन्छन्, जहाँ ट्रेड एक्जिट गर्छन् टिपी हिट हानिदिन्छ, कतिजना धेरै इरिटेट भइदिन्छ, कति धेरैलाई रिस उठिदिन्छ। त्यो किन हुन्छ भन्दा ट्रेडरले आफ्नो क्षमता अनुसार रिस्क गराएको हुँदैन, उसलाई थाहा हुँदैन उसको लुजिङ क्यापेसिटी कति छ त मार्केटमा, त्यही भएर उसले आफ्नो इमोसन्सलाई कन्ट्रोल गराएको हुँदैन। तर तपाईँको सबै साइकोलोजी सही छ भने मार्केटमा यो साइडवेज मार्केटले केही पनि म्याटर गर्दैन। त्यति म के गर्न चाहन्छु भन्दा भन्न चाहन्छु। र मैले फेरि यहाँ दुईवटै सेल पोजिसन मैले किन ओपन गरेँ त, धेरै पैसा कमाउन ओपन गरेँ त होइन। हेर्नु मेरो अलरेडी यहाँ लगभग के भइसकेको छ भन्दा $180 मेरो लस भइसकेको छ। यदि मैले एउटा मात्रै सेल पोजिसन मैले ओपन गरेँ भए मेरो प्रफिट $200 यहाँ हुन्थ्यो। अब भनिसकेपछि यो यसले खालि मेरो लसलाई रिकभर गर्थ्यो। तर ट्रेडिङमा के गर्नु छ भन्दा पैसा कमाउनु छ भने एउटा मात्रै रुल हो, तपाईँहरूको प्रफिट ठुलो हुनु पर्यो लसभन्दा। कन्सिस्टेन्ट भएर ट्रेडिङमा पैसा कमाउनु छ भने एउटा मात्रै रुल हो, तपाईँको प्रफिट जहिले पनि लसभन्दा ठुलो हुनु पर्यो है। र तपाईँहरूले यो रुललाई इग्नोर गर्नुभयो भने कहिले पनि तपाईँहरू कन्सिस्टेन्ट ट्रेडर चाहिँ बन्न चाहिँ सक्नुहुन्न है। सो मैले यहाँ दुईवटा पोजिसन मैले किन ओपन गरेँ, म मार्केटमा धेरै पैसा कमाउँछु त्यो पनि भनेर हो। र मेन कुरो के हुन्छ, दुईवटा पोजिसन किन सेल पोजिसन ओपन गरेँ त एउटा पोजिसनले के गरिदिन्छ भन्दा लस रिकभर गरिदिन्छ, अर्को पोजिसनमा के भइदिन्छ भन्दा प्रफिट भइदिन्छ। सो लसभन्दा यहाँ प्रफिट के हुन्छ, $400 यहाँ प्रफिट भयो, लस कति छ त $180 छ। सो जहिले पनि ध्यान दिनु पर्यो, जहिले पनि लसभन्दा प्रफिट चाहिँ ठुलो हुनुपर्छ न, अनि मात्रै तपाईँको एकाउन्ट कर्भ के जान्छ भन्दा स्लोली माथि गइरहेको छ। नत्र तपाईँहरूको प्रफिट एन्ड लस इक्वल भयो भने तपाईँहरू एउटा ब्रेक इभन ट्रेडर बन्नुहुन्छ है। जति पनि ब्रेक इभन ट्रेडरहरू तपाईँहरूले हेर्नुहुन्छ तिनीहरूको के हुन्छ, प्रफिट र लस के हुन्छ भन्दा इक्वल हुन्छ। त्यही भएर यिनीहरूको एकाउन्ट कर्भ के हुन्छ त यसरी नै भइरहेको हुन्छ। तर एकाउन्ट कर्भ तपाईँहरूलाई माथि माथि यसरी बिस्तारै लगिराख्नु मन छ भने के गर्नु पर्यो, प्रफिट जहिले पनि ठुलो हुनु पर्यो, लस चाहिँ सानो हुनु पर्यो। यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। अब यहाँ हेर्न सक्नुहुन्छ टिपी हिट भएरै के भएको छ भन्दा ट्रेड एक्जिट भएको छ है। सो अब यदि मैले सुरुमै एक्जिट गरिदिएको भए डराएर कि जेसुकै भएर यहाँ रिजनमा टिपी भएको चाहिँ हेराउँदैन थियो। सो यसरी तपाईँहरूलाई के बुझ्नु पर्यो भन्दा यो पुरै इन्टायर ट्रेडिङ इन्डस्ट्रीमा, नेपालको मात्रै होइन, इन्डियाको मात्रै होइन, पुरै वर्ल्डकै ट्रेडिङ इन्डस्ट्रीमा लेस देन 0.1% ट्रेडरले तपाईँहरूलाई यसरी के गर्छ भन्दा पिएनएल स्टेटमेन्ट सो गर्छ। र जुन ट्रेडर जसले तपाईँहरूलाई भनिरहेछ म यति कमाउँछु उति कमाउँछु, तर तपाईँहरूलाई एउटा ट्रेडको प्रफिट एन्ड लससँगै अरू ट्रेडको हिस्ट्री सेयर गर्न सक्दैन, यसरी तपाईँहरूलाई पिएनएल स्टेटमेन्ट सो गर्न सक्दैन भनिसकेपछि बुझ्नु पर्यो त्यो ट्रेडरले तपाईँलाई जति पनि पैसा हेराओस्, एउटा ल्याम्बै किनेको हेराओस्, पगानी नै किनेको हेराओस्, तर उसले ट्रेडिङको प्रफिटदेखि कमाएको होइन। यो चाहिँ तपाईँहरूलाई के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो, किनभने पिएनएल स्टेटमेन्टले सबै कुरो भन्छ। रिजनले के भन्छ त, एउटा ट्रेडरले आफ्नो ट्रेड डराएर एक्जिट गराएको छ कि छैन यसले त्यो हेराउँछ। ओपन टाइम क्लोज टाइमले त्यो हेराउँछ। यहाँ पुरै डेट, ट्रेड इन्ट्री गरेको, ट्रेड क्लोज भएको सबै टाइम हेराउँछ। बुझ्न सक्नुहुन्छ एउटा ट्रेडरले ऱ्यान्डम ट्रेड लिन्छ कि लिँदैन, कि उसले एउटै सेसन ओपन भयो एउटा प्राइसमा multiple buy entry multiple sell entry लिएर एउटा ट्रेडमा टिपी हिट भएको हेराइरहेछ कि दिनभरिमा 50वटा पोजिसन ओपन गरेर दुई तिनवटामा टिपी हिट भएको हेराइरहेछ कि कहाँ इन्ट्री गरिरहेछ त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, कुन क्यान्डलमा इन्ट्री गरिरहेछ सबै कुरो त्यो पनि हेर्न सक्नुहुन्छ, दिनमा कतिवटा ट्रेड लिन्छ त्यो पनि हेर्न सक्नुहुन्छ। सो यो ओपन टाइम क्लोज टाइमले त्यो सबै कुरो हेराउँछ। ट्रेडरको रियालिटी हेराउने भनेको मेन के हो, ओपन टाइम क्लोज टाइम र यो रिजनले हो। अर्को कुरो जहाँ ट्रेडरले टिपी राख्छ, एसएल राख्छ, त्यहाँ राख्ने रिजन पनि हुन्छ। सो एभ्री सक्सेसफुल ट्रेडरले त्यहीँ उसले टिपी किन राख्यो त्यो पनि उसले एक्सप्लेन गर्न सक्छ, त्यहाँ उसले एसएल कहाँ राख्यो त्यो पनि एक्सप्लेन गर्न सक्छ। ओपन प्राइस क्लोज प्राइसमा त्यो हेर्न सक्नुहुन्छ, कुन प्राइसमा उसले के गराछ भन्दा ट्रेड ओपन गराछ, प्रिमियम प्राइसमा गराछ कि डिस्काउन्टेड प्राइसमा गराछ त्यो हेर्न सक्नुहुन्छ। कति अब यो सिम्पल लट के छ भन्दा उस्तै छ, MT5को क्रप स्क्रिनसटमा पनि यति के हेरिन्छ भन्दा हेरिन्छ है। सो अब कुरा गरौँ अब मेरो यो ट्रेडको साइकोलोजीको। अब जसले भिडियो यहाँसम्म हेरिरहेछ म ग्यारेन्टी लिएर भन्छु कि तपाईँहरूले अब धेरै राम्रो कुरो तपाईँहरूले चाहिँ यो भिडियोमा चाहिँ लर्न चाहिँ गर्नुहुन्छ है। अब मैले यो रेजिस्टेन्समा किन सेल गरेँ त, सिम्पल यसको लजिक के हो भन्दा अब म यसरी ट्रेड लिँदैन है, रेजिस्टेन्समा आउने बित्तिकै सेल, सपोर्टमा आउने बित्तिकै बाई, म यसरी ट्रेड लिँदैन। सबभन्दा सुरुमा म तपाईँहरूलाई अब एउटा गोल्डको नेचर बुझाउनेछु। एउटा गोल्डको नेचर के हो भन्दा हेर्नु, तपाईँहरूले प्राइस एक्सनमा तपाईँले सिक्नुभएको होला, अरूको महँगो महँगो मेन्टरसिप 50-60 हजारदेखि 1-2 लाखको मेन्टरसिपमा सिक्नुभएको होला कि कुनै पनि रेजिस्टेन्स के हुन्छ भन्दा ब्रेक हुन्छ। रेजिस्टेन्स ब्रेकआउटमा हामीलाई बाई गर्नु हुँदैन, रिटेस्टमा के गर्नु पर्यो भन्दा बाई गर्नु पर्यो। तर यसरी तपाईँहरूले ट्रेड लिनुभयो भने तपाईँहरूको एकाउन्ट ब्लो हुने बाहेक केही पनि हुँदैन। तपाईँहरूलाई खालि के बुझ्नु पर्यो भन्दा प्राइस एक्सनमा तपाईँहरूले त त्यो सिक्नुहुन्छ, कुनै पनि रेजिस्टेन्सको ब्रेक भयो, ब्रेकआउट त आयो, ब्रेकआउटमा बाई गर्ने होइन, ब्रेकआउट रियल ब्रेकआउट हो भने रिटेस्ट आउँछ, त्यसपछि बाई गर्नुपर्छ। तर म के भन्छु भन्दा रियल ब्रेकआउटमा कहिले पनि रिटेस्ट आउँदैन, हामी मार्केट इन्स्टिट्युसन्सहरूले चलाउँछ है। तपाईँहरूलाई के बुझ्नु पर्यो भन्दा यदि रेजिस्टेन्समा मार्केटले यहाँ के गर्यो, तल झरिरहेको छ, हामीलाई थाहा छ यो माथि के छ भन्दा एसएल छ, यो सबै सेलरहरूको स्टप लस छ। यदि इन्स्टिट्युसन्सहरूलाई प्राइसलाई माथि नै लग्नुहुन्थ्यो भने प्राइस यो एसएल खाँदै सरासरी मार्केट माथि गइदिन्थ्यो, मार्केट रिटेस्ट दिन आउँदैन है। तपाईँहरूले मेन्टरसिपमा जे सिक्नुभयो, प्राइस एक्सनको बुक्समा, फ्री युट्युब भिडियोजहरूमा जे सिक्नुभयो त्यो युज गरेर तपाईँहरूले गोल्डमा ट्रेड गर्नुभयो अथवा कुनै पनि पेयरमा ट्रेड गर्नुभयो भने लस मात्रै हुन्छ। तपाईँहरूले के बुझ्नु पर्यो, जुन ब्रेकआउट रियल हो त्यो ब्रेकआउटमा कहिले पनि रिटेस्ट आउँदैन है। यदि इन्स्टिट्युसन्सहरूलाई प्राइसलाई माथि नै लग्नु छ भने सरासरी प्राइस माथि गइदिन्छ है। मार्केट हाम्रो प्यारेन्ट्स होइन, मार्केट हाम्रो आमा बुवा होइन, जुन मार्केटले हामीलाई के गर्छ भन्दा माया गर्छ। यदि तपाईँहरूले हेर्नुभयो भने मार्केटले यसरी रिटेस्ट दिइरहेछ, मार्केटले सोचिरहेछ होइन म एसएल खाँदै सरासरी माथि गयो भने कसरी रिटेलर्सहरू इन्ट्री गर्छन्, रिटेलर्सहरूले त अरूको महँगो महँगो मेन्टरसिप लिएर त्यही सिकाएको हुन्छ कि रिटेस्टमा बाई गर्नुपर्छ, डिफ्रेन्ट प्राइस एक्सन बुक्स हेरेर पढेर त्यही सिकाएको हुन्छ कि रिटेस्टमा बाई गर्नुपर्छ, फ्री युट्युब भिडियोज हेरेर त्यही सिकाएको हुन्छन् कि रिटेस्टमा बाई गर्नुपर्छ र म के दिन्छु, रिटेस्ट दिन्छु, अनि पो रिटेलर्सहरू मार्केटमा पैसा कमाउँछन्। तर त्यो सोच्नु पऱ्यो किन मार्केटले खोज्छ त रिटेलर्सहरू पैसा कमाउँछ, मार्केट हाम्रो प्यारेन्ट्स होइन। कुनै पनि इन्स्टिट्युसन्सहरूले सोच्दैन कि रिटेलर्सहरूले मार्केटमा पैसा कमाउँछ, कुनै पनि इन्स्टिट्युसन्सहरू सोच्दैन कि रिटेलर्सहरूले तिनीहरूको मेन मुभमा के गरोस् भन्दा इन्ट्री गरोस् भन्ने। सो तपाईँहरूले हेर्नुभयो इन्स्टिट्युसन्सहरूले, अपरेटर्सहरूले कहीँ पनि रिटेलर्सलाई माया गरिरहेछन् ट्रेडिङमा, रिटेस्ट दिएर होस् कि जेसुकै गरेर होस्, त्यहाँ के गर्छ त भन्दा इन्स्टिट्युसन्सहरूले रिटेलर्सहरूलाई ट्र्याप गर्छ, रिटेलर्सहरूको एसएल हन्ट गर्छ भनेर के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। सो तपाईँहरूले त्यो बुझ्नु पर्यो, रिटेस्ट दिन आइरहेछ भने माथि जाँदैन, जति पनि माथि गएको हेराओस्, जति पनि रिटेस्ट दिएर माथि गएको हेराएर रिटेलर्सहरूको इमोसन्समा खुसी लिएर आओस्, त्यही पनि लास्टमा के भइदिन्छ भन्दा एसएल हन्ट गरिदिन्छ। यो चाहिँ बुझ्नु पऱ्यो, market is not our parents. मार्केटले यदि हामीलाई माया गरिरहेछ भने मार्केटले एसएल हन्ट गर्छ। यो चाहिँ के गर्नु पऱ्यो भन्दा बुझ्नु पऱ्यो। यसको म लाइभ एक्जाम्पल म तपाईँहरूलाई यहीँ चार्टमा दिनेछु। मार्केटले के गर्यो त हेर्नु, मार्केटले के गर्यो, ब्रेकआउट दियो। अब मार्केटले माथि नै जानुहुन्थ्यो भने मार्केट सरासरी मार्केट माथि गइदिन्थ्यो नि त। मार्केटले के दिइरहेछ त, रिटेस्ट दिएर प्राइस माथि गइरहेछ भनिसकेपछि मार्केट माथि जान्छ जाँदैन। मार्केटले माथि नै जानु थियो भने मार्केट सरासरी मार्केट माथि गइदिन्छ नि त। तर मार्केटले जब रिटेस्ट दिएर माथि गएको हेराउँछ मार्केट माथि जाँदैन। अब जसले पनि के गर्छन् भन्दा यहाँ बाई गर्छन्, मार्केटले हेर्नु निकाल्दैछ। हेर्नु यहाँ फेरि मार्केटले के दियो, ब्रेक दियो। यहाँ फेरि मार्केटले के दियो भन्दा ब्रेकआउट दियो। मार्केटले यहाँ के दियो, ब्रेकआउट दियो। मार्केटलाई माथि नै जानुहुन्थ्यो भने मार्केट सरासरी मार्केट माथि गइदिन्थ्यो नि त। तर मार्केट यत्रो एकचोटि यहाँ बायरलाई बाई गर्दै बाई गर्दै बाई गर्दै अब माथि जान्छु। यहाँ मार्केटले के भनिरहेको छ, बाई गर्दै अब माथि जान्छु, अब माथि जान्छु, अब माथि जान्छु। अब भयो भरको बायर जसले पनि यहाँ के गर्यो भन्दा बाई गर्यो। किन बाई गर्छन् त, प्राइस एक्सनमा त्यही सिक्ने हो। ब्रेक भयो, यहाँ के गर्नु पऱ्यो भन्दा बाई गर्नु पऱ्यो। मार्केटको ट्रेन्ड बुलिस छ, स्ट्रक्चर पनि बुलिस छ। लास्टमा हेर्नु मार्केटले सबैको एसएल हन्ट मार्केटले के गरिदियो भन्दा गरिदियो। अब यहाँ अर्को इक्जाम्पलमा के हेर्न सक्नुहुन्छ, ल मार्केटले के दियो, एउटा यो ट्रेन्ड लाइन पनि मार्केटले के दियो भन्दा ब्रेक दियो। एउटा रेजिस्टेन्ससँगै मार्केटले ट्रेन्ड लाइन पनि ब्रेक दियो है। अब हामीलाई थाहा छ यसरी जसले पनि यहाँ सेल गरेका छन् सबैको स्टप लस के हुन्छ भन्दा माथि हुन्छ। अब मार्केटलाई माथि नै जानु थियो भने मार्केट यो एसएल खाँदै यो जुन सबै सेलरहरूको स्टप लस खाँदै मार्केट सरासरी माथि गइदिन्थ्यो नि त। तर यहाँ मार्केटले के गराएको छ, त्यस्तो गराएको छैन। मार्केटले एकचोटि बायरहरूलाई बाबु बाई गरिदियो, बाई गरिदियो, यहाँ बाई गरिदियो, यो पनि के दियो भन्दा ब्रेक दियो। अब तपाईँहरूलाई थाहा छ मार्केटले यो के दियो, ट्रेन्ड लाइन पनि मार्केटले ब्रेक दियो। तर मार्केटले यत्रो रिटेस्ट दिन आइरहेछ भने यो ब्रेकआउट रियल हो त होइन। यहाँ मार्केटले के हेर्नुभयो, यहाँ इन्स्टिट्युसन्स अपरेटर्सहरूले रिटेलर्सहरूलाई माया गरिरहेछ, जहाँ माया गर्यो एसएल हन्ट गर्छ। यहाँ इन्स्टिट्युसन्सहरूले रिटेलर्सहरूलाई रिटेस्ट दिएर माया गरिरहेछ, एकचोटि बाई गर बाई गर तिन तिनचोटि बाई गर भनिरहेछ, एसएल हन्ट गरिदियो। यहाँ पनि इन्स्टिट्युसन्सहरू रिटेलर्सहरूलाई माया गरिरहेछन् र यहाँ हेराएको पनि छ, माया मात्रै गरे होइन। अब जसले यहाँ के गरेर बाई गरिरहेछ यत्रो प्राइस माथि गएको छ, तर लास्टमा के गरिदिएछ, सबैको एसएल हन्ट चाहिँ गरिदिएको छ। त्यो चाहिँ बुझ्नु पर्यो। रिटेस्ट दिएर हो, धेरै टाइम रिटेस्ट दिएर माथि गएको पनि हेराउँछ है, झन् माया दिन्छ। हेर्नु कति धेरै माया गरिरहेछ, जति धेरै माया गरिरहेछ त्यति नराम्ररी के गरिरहेछ त भन्दा निकालेको छ। सो त्यो चाहिँ बुझ्नु पर्यो। प्राइस एक्सन बुक्समा, अरूको महँगो मेन्टरसिपमा, फ्री युट्युब भिडियोजहरूमा तपाईँले जे कुरो सिक्नुहुन्छ त्यो कुरो एक्चुअलमा मार्केटमा वर्क गर्दैन, बुकिस नलेज मार्केटमा वर्क गर्दैन। तपाईँहरूको एसएल मात्रै के हुन्छ भन्दा हन्ट हुन्छ। यहीँ तपाईँहरूले एउटा इक्जाम्पल तपाईँहरूले हेर्न सक्नुहुन्छ। एभ्री टाइम जब इन्स्टिट्युसन्सहरू रिटेलर्सहरूलाई माया गराएछ ट्र्याप हानेछ। एभ्री टाइम इन्स्टिट्युसन्सहरूले रिटेलर्सहरूलाई माया गराएछ ट्र्याप हानेछ। यहाँ त अझै धेरै माया गराएछ, पुरै के गर्दैछ त भन्दा निकालिदिएको छ। हेर्नु यिनीहरूको स्टप लस जसले पनि यहाँ बाई गराएछ एसएल के हुन्छ, यो तल हुन्छ। हेर्नु सिधै 90 डिग्रीमा के गरिदियो भन्दा निकालिदियो है। अब त्यसपछि अझै यहाँ इक्जाम्पल हेर्न सक्नुहुन्छ, मल्टिपल इक्जाम्पल म दिन सक्छु है। यसरी यदि मार्केटलाई ल ठिक छ, अब मार्केटलाई यो एउटा रेजिस्टेन्सलाई ब्रेक गरेर माथि नै जानुहुन्थ्यो भने मार्केट के गरिदिन्थ्यो, सरासरी यसरी मार्केट माथि नै गइदिन्थ्यो। तर मार्केटले फेरि के गरिरहेछ, रिटेस्ट दिइरहेछ है। यहाँ फेरि मार्केट हामी के हेर्न सक्छौँ, रिटेलर्सहरूलाई माया गरिरहेछ, लास्टमा मार्केटले के गरिदियो त, निकालिदियो। फेरि यहाँ हेर्नु, यहाँ मार्केटले के गरिरहेछ त, यो सपोर्टमा मार्केटले के गरिदियो, अब यो लेभलको मार्केटले के गरिदियो त, ब्रेकडाउन गरिदियो। मार्केटले यो एउटा सपोर्टको ब्रेकडाउन गरिदियो। तल नै झर्नुहुन्थ्यो भने यसरी प्राइस के भइदिन्थ्यो, तल झरिदिन्थ्यो। अब यो भनिरहेको छु। त्यसपछि यो सपोर्टमा फेरि मार्केटले के गर्यो, बायरलाई इन्भाइट गरिरहेछ। हेर्नु मार्केटले माया गरिरहेछ होइन, मार्केटले माथि नै जानुहुन्थ्यो, आफै सोच्नु न, एकचोटि बुलिस क्यान्डल बनाएर माथि गइदिन्थ्यो, अर्कोचोटि फेरि आएर किन रिटेस्ट दिएर बुलिस क्यान्डल बनाउँथ्यो। यहाँ हेर्नुभयो रिटेलर्सहरूलाई मार्केटले माया गरिरहेछ, मार्केटले के गरिदियो भन्दा निकाल्दै। सो एभ्री टाइम हामी के हेर्छौँ भन्दा त्यही हेर्छौँ है। सो यहाँ पनि के हेर्न सक्नुहुन्छ, मार्केटले यहाँ के दियो भन्दा ब्रेक दियो। यदि मार्केटलाई माथि नै जानुहुन्थ्यो सरासरी मार्केट माथि गइदिन्थ्यो नि त। यो जुन ब्रेक भयो यो मार्केटले ट्रेन्ड लाइन हामी यहाँ के हेर्न सक्छौँ त, यहाँ मार्केटले के दियो भन्दा यो ट्रेन्ड लाइन पनि मार्केटले के दियो भन्दा ब्रेक दियो। यो ट्रेन्ड लाइन मार्केटले के दियो, ब्रेक दियो। अब मार्केटले माथि नै जानुहुन्थ्यो भने ट्रेन्ड लाइन मार्केटले ब्रेक दियो, त्यसपछि यो रेजिस्टेन्स मार्केटले ब्रेक दियो, सरासरी मार्केट माथि गइदिन्थ्यो त, किन रिटेस्ट दिन आउँथ्यो है। हेर्नु त यहाँ फेरि के हेर्नुभयो त, अपरेटर्सहरू रिटेलर्सलाई माया गरेको के गरिदियो भन्दा निकालिदियो है। अब फेरि मार्केटले यो के दियो, यहाँ हेर्नु मार्केटले यो के दियो, यसको के दियो भन्दा ब्रेकडाउन दियो। मार्केटलाई तल नै झर्नुहुन्थ्यो भने सरासरी मार्केट तल गइदिन्थ्यो नि त, तर रिटेस्ट दिइरहेछ। फेरि यहाँ के हेर्नुभयो, रिटेस्ट दिएर प्राइसले यति मजाले तल झरिरहेछ है। भनिसकेपछि यहाँ पनि के हेर्नुभयो, अपरेटर्सहरूले रिटेलर्सलाई माया गरिरहेछ, निकालिदिइरहेछ। सो यही यतै हामीले कति धेरै इक्जाम्पल हेरेर यो कहिले यो 1-2 महिना अगाडिको चार्ट पनि होइन, यो हिजोको के हो भन्दा चार्ट हो। म अरू जस्तै तपाईँहरूलाई 3-4 महिना अगाडिको चार्टमा म एक्सप्लेन गर्दिनँ है, तपाईँहरू आफै यो गएर हेर्नु है, मल्टिपल तपाईँहरूले चाहिँ यहाँ बुझ्न चाहिँ सक्नुहुन्छ है। यो भिडियो पनि लामो भइसक्यो होला, भिडियो पनि हाम्रो 15 मिनटको भइसकेको छ। अब कुरा गरौँ मेरो यो ट्रेडको साइकोलोजी। सिम्पल म तपाईँहरूलाई नेचर भन्दै र मैले सिम्पल त्यही हेरेको थिएँ। सुरुमा मार्केटले यो ट्रेन्ड लाइन मार्केटले ब्रेक दियो, मार्केटले यो ट्रेन्ड लाइनको मार्केटले ब्रेक दियो। त्यसपछि यहाँ हामी के हेर्न सक्छौँ भन्दा डब्लु चार्ट प्याटर्न है, मार्केटले यो डब्लु चार्ट प्याटर्नको पनि मार्केटले के दियो भन्दा ब्रेक मार्केटले यसरी चाहिँ दिएको छ। त्यसपछि मार्केटले के दिएको छ त यो रेजिस्टेन्सको पनि मार्केटले ब्रेक दिएको छ, ब्रेक त दियो तर रिटेस्ट आइरहेछ। हेर्नु मार्केटलाई माथि नै जानुहुन्थ्यो भने यो ब्रेक गरेर है, मार्केटलाई यो ट्रेन्ड लाइन भयो, यो रेजिस्टेन्स ब्रेक गरेर सिधै यो एउटाको रेजिस्टेन्ससम्म ट्राभल नै गर्नुहुन्थ्यो भने मार्केट सरासरी यसरी नै मार्केट के गइदिन्थ्यो त यो रेजिस्टेन्ससम्म गइदिन्थ्यो नि त। तर मार्केटले के गरेको छ, होइन यार म सिधै यसरी गएर झन् हेर्नु यति स्पेस, झन् कति कम स्पेस बाँकी छ, एउटै राम्रो बुलिस क्यान्डल बनाइदिएको भए सिधै यो रेजिस्टेन्ससम्म आइदिन्थ्यो है। सो मार्केटलाई एक्चुअलमा यो रेजिस्टेन्ससम्म जानु नै थियो भने मार्केट सिधै यसरी के गइदिन्थ्यो, गइदिन्थ्यो नि त है। तर मार्केटले के गरेको छ, जुन ट्रेन्ड लाइनको ब्रेकआउट दिएको छ, जुन रेजिस्टेन्सको ब्रेकआउट दिएको छ, प्राइस फर्केर के आएको छ भन्दा त्यही आएको छ। मार्केटले के दिएको छ, पुल ब्याक यसरी दिएको छ यो रेजिस्टेन्समा आउनुभन्दा अगाडि। भनेपछि धेरै ट्रेडरले के बुझायो होला, ल मार्केटले यो ब्रेक दियो, प्राइस यो रेजिस्टेन्समा जान्छ। अब ट्रेडरलाई बाई गर्न त कुनै पनि रिटेस्टमेन्ट चाहिन्छ, कुनै पनि पोइन्टमा रिटेस्ट त आउनु पर्यो। यहाँ हामी के हेर्न सक्छौँ, ल ठ्याक्कै यो ट्रेन्ड लाइनमा मैले रिटेस्ट आएको हेरेँ, यो रेजिस्टेन्समा रिटेस्ट आएको हेरेँ। त्यसपछि मैले के हेरेँ, मार्केट मजाले गोल्डन रेसियोदेखि मार्केट माथि गइरहेछ। मार्केटले हेर्नु ठ्याक्कै गोल्डन रेसियो रिटेस्ट दिएर मार्केटले ह्यामर क्यान्डल, मार्केटले झन् के गरिदिएको छ त भन्दा हेर्नु ह्यामर क्यान्डल, मैले यो ड्रोइङलाई यसरी मैले रिमुभ गरिदिएँ भने एकछिन म यो ड्रोइङलाई म के गरिदिइरहेको छु भन्दा रिमुभ गरिदिइरहेको छु। मार्केटले हेर्नु कति मजाले ह्यामर क्यान्डल मार्केटले के गरेको छ भन्दा यहाँ यसरी चाहिँ बनाएको छ। अब भनिसकेपछि अब जसले पनि यो ह्यामर क्यान्डल बनिसकेपछि बाई गर्छ, स्टप लस त कहाँ हुन्छ त, यहीँ यसरी यो सपोर्ट तल स्टप लस यसरी हुने हो। मिनिमममा 1:2 त के गर्छन् भन्दा सबैले एम गर्छन् कि यो यसरी ट्रेड त सबैले लिएला, यसरी के हुन्छ भन्दा इन्ट्री हुन्छ। एसएल भनेको के हो, प्राइस एक्सन ट्रेडरको एसएल यहाँ हुन्छ, आइसिटी ट्रेडरको स्टप लस हुने भनेको के हो, प्राइसले यहाँ ब्रेकअप स्ट्रक्चर दिएको छ, यो तल आइसिटी ट्रेडरको यसरी चाहिँ स्टप लस हुने। प्राइस एक्सन ट्रेडरले जहिले पनि सपोर्ट एन्ड रेजिस्टेन्स तल स्टप लस राख्छ, आइसिटी ट्रेडरले यहाँ यसरी चाहिँ राख्छ है। अब मार्केटले यता हामीलाई थाहा छ प्राइस एक्सन ट्रेडरहरू यहाँ यसरी इन्ट्री गर्छन्। अब सेम यता जहाँ प्राइस एक्सन ट्रेडरहरू इन्ट्री गर्छन् आइसिटी ट्रेडरहरूलाई पनि मार्केटले के गर्दछ त भन्दा फेयर भेल्यु ग्याप मार्केटले यसरी बनाइदिएको छ। हामी यहाँ हेर्न सक्छौँ त्यो फेयर भेल्यु ग्यापमा आएर प्राइस के भएको छ भन्दा माथि गएको छ है। त्यो चाहिँ मैले हेरेँ। भनिसकेपछि अब यो रेजिस्टेन्स मैले के गरेँ त, मैले के हेरेँ त, मार्केट यत्रो रिटेस्ट दिएर गोल्डन रेसोदेखि माथि गएको छ भनिसकेपछि अब यो मैले के बुझेँ, यो रेजिस्टेन्सलाई ब्रेक गरेर माथि जाँदैन भनिसकेपछि अब प्राइस यो रेजिस्टेन्ससम्म आयो भने पनि अब यो रेजिस्टेन्सले यो सबै जुन पनि बायर जसले पनि यहाँ के गरेर बाई गरेर सबैको एसएल मार्केटले के गर्छ भन्दा रिमुभ गर्छ। किनभने जुन पनि बायर जसले बाई गरेर सबैको एसएल के हुन्छ भन्दा यो तल हुन्छ। अब आइसी ट्रेडरहरूको यो लो तल यसरी चाहिँ हुने हो। सो मेरो भ्यू के थियो भन्दा अब यो रेजिस्टेन्सदेखि मार्केटले के गर्छ त सबै जुन पनि बायर जसले पनि यहाँदेखि बाई गरेको छ मार्केटले तिनीहरूलाई के गर्छ भन्दा निकाल्छ। अब यो पुरै मुभ क्याप्चर नै गर्नुपर्छ भन्ने छैन, मलाई चाहिने भनेको 1:2, मलाई चाहिने भनेको 1:3 हो। अब मार्केटले यत्रो 2 घन्टा साइडवेज बसिसकेपछि मार्केटलाई सिधै मार्केटले के गर्दा त यो सबै बायर जसले पनि यो रिटेस्टमा ट्रेन्ड लाइनको रिटेस्ट, यो डबल बटम चार्ट प्याटर्नको रिटेस्ट, फिबोनाकी गोल्डन रेसियो, यो फेयर भेल्यु ग्यापमा जसले पनि बाई गरेको छन् मार्केटले सबैलाई चाहिँ निकाल चाहिँ दिएको छ। अब मैले यो सिधै रेजिस्टेन्समा आउने बित्तिकै सेल चाहिँ गरेको होइन, म रेजिस्टेन्समा सेल सपोर्टमा बाई म त्यसरी ट्रेड लिन्न। साइकोलोजी पनि के हुन्छ भन्दा हुन्छ है। होप तपाईँहरूले मेरो यो ट्रेडको साइकोलोजीसँग धेरै कुरो तपाईँहरूले लर्न चाहिँ गर्नुभएको होला है। सो च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला।